स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
पालिका बहसमा यतिखेर डडेलधुराको अजयमेरु गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका कोषाध्यक्ष उमेश भट्ट हामीसँग हुनुहुन्छ। भट्टजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
अब स्थानीय तहको अहिलेको गतिविधि सुनाउनुहोस्। नयाँ सरकार आएको छ होइन, केन्द्रमा चाहिँ अब स्थानीय तहकै जनप्रतिनिधि आउनु भएको छ, तपाईँहरू त खुसी हुनुहुन्छ होला नि त होइन अहिले?
अब खास गरी अहिले हामी स्थानीय सरकारको दोस्रो कार्यकालको उत्तरार्धतिर छौँ। उत्तरार्धको पनि हामी अन्तिम वर्षको बजेट धेरैजसो पालिकाले सार्वजनिक गरिसकेको अवस्था छ, पारित गरिसकेको अवस्था छ र कार्यान्वयन चरणमा हुनुहुन्छ। यो अवस्थासम्म आउन्जेलसम्म नयाँ सरकार आइसकेपछि जो खालका अपेक्षाहरू हामी स्थानीय सरकारले पनि गरेका थियौँ, त्यो खालका अपेक्षाहरू पुरा हुन सकेका छैनन्। खास गरी जुन ढङ्गबाट विगत विगत वर्षदेखि नै वित्तीय हस्तान्तरणको कुरा, वित्तीय सङ्घीयतालाई बलियो बनाउने कुरा, प्रशासनिक सङ्घीयतालाई बलियो बनाउने कुरा, राजनीतिक सङ्घीयतालाई बलियो बनाउने कुरा थियो। यो कुरामा वर्तमान दुई तिहाई सरकार र ठुलो जनमत सहितको आएको सरकारबाट खासै त्यसमा ऊर्जा थपेको देखिँदैन, त्यसमा खासै सुधार भएको पनि देखिँदैन, बरु त्यसमा काहीँ न काहीँ रूपमा सङ्कुचन लाउने कार्य भएको हामी देख्छौँ। त्यसैले यो कुरामा हामी अलिकति सचेत र सतर्क देखिन्छौँ।
अब स्थानीय तहका अहिलेका समस्याहरू के हुन्? अब सङ्घीयता लागू भइसके पछाडि धेरै कन्ट्राडिक्सनहरू पनि छन्, किनभने प्रदेश स्थानीय तह सङ्घ बिचको तारतम्यता चाहिँ त्यति राम्रोसँग नमिलेका खबरहरू पनि आइ नै रहन्छन्। अहिले स्थानीय तह के स्वस्फूर्त रूपमा बलियो प्रभावशाली बन्दै गएको छ?
अब हामीले खास गरी स्थानीय सरकारहरूका कामलाई मुख्यतया तिनवटा काममा हामी यो विभाजन गर्छौँ। एउटा भनेको सेवा प्रवाह, दोस्रो भनेको विकास निर्माण, तेस्रो भनेको शासन प्रणालीका कुराहरू छन्। त्यसो हेर्दाखेरि हामी सेवा प्रवाहमा स्थानीय सरकारहरू अब्बल छौँ भन्ने हाम्रो दावा छ। विकास निर्माणमा हामी औसत रूपमा छौँ, त्यो ठिकै अवस्थामा छौँ। र शासन प्रणाली संस्थागत गर्ने सवालमा चाहिँ केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू छन्। यसका लागि हामीले हाम्रा संस्था सदस्य पालिकाहरूको क्षमता वृद्धि लगायतका कुराहरू हामी गरिरहेको अवस्था छ। अब यो कुराकानी गर्दै गर्दाखेरि मैले अघि पनि भने, यहाँ यति बेला राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता हेऱ्यौँ भने प्रशासनिक सङ्घीयताको मुख्य पहलको रूपमा रहेको निजामती कानुन अहिलेसम्म, कर्मचारीको कानुन अहिलेसम्म पारित भएको अवस्था छैन र जसको कारणले अहिले थुप्रै यो प्रशासनिक क्षेत्रमा लामो समयदेखि झन्डै 10 वर्षसम्म पालिका लेभलमा स्थानीयमा काम गरिरहेका कर्मचारीमा आफ्नो भविष्यप्रति के हो भन्ने अवस्था सिर्जना भएको छ। यो अवस्था अन्त्य गर्नका निमित्त त्यहाँ 12 थरी कर्मचारीहरू जो यो स्थानीयमा काम गरिरहेका छन्, यसलाई एउटै थरीका बनाउने किसिमबाट कानुन ल्याउने किसिमबाट जुन अवरोधमा सङ्घीय कानुन नआएर बढेको छ, यसले काहीँ न काहीँ रूपमा डिस्टर्ब भएको महसुस गरेका छौँ। दोस्रो भनेको हामीले वित्तीय सङ्घीयतामा अहिले पनि समानीकरण अनुदानमा प्रत्येक वर्ष कटौती हुने अवस्था, रोक्का गर्ने अवस्था बनेको छ। सशर्त अनुदानको भोल्युम बढेको अवस्था छ, समानीकरण अनुदान घटेको अवस्थामा छ। यसो गर्दाखेरि हामीले जो पालिकाले विकास बजेटको रूपमा रहने मुख्य अनुदानको रूपमा जो समानीकरण अनुदान छ त्यो अहिले पनि घटेको छ। समयमा निकासा नदिने, समयमा वित्तीय हस्तान्तरण नगर्ने प्रवृत्ति अहिले पनि कायम भएको अवस्था हामी देख्छौँ भने हामीले राजनीतिक सङ्घीयतामा पनि काहीँ न काहीँ रूपमा अहिले झन् पछिल्लो चरणमा हामी देख्दैछौँ स्थानीय सरकारले पाएका संविधान अनुसार पाएका अधिकारमा पनि काहीँ न काहीँ रूपमा सङ्कुचन लाउने कार्य हामी यो सङ्घीय सरकारबाट हामी काहीँ न काहीँ रूपमा भएका देख्दैछौँ। अहिले निर्देशन दिने, पत्रचार गर्ने एउटा खालको स्थिति जो सिर्जना हुँदैछ, यसले काहीँ न काहीँ रूपमा सङ्घीयतालाई कमजोर बनाउने प्रयत्न भएको महसुस गरेका छौँ।
अब आजको दिनमा चाहिँ घर घरमा सिंहदरबार आयो, स्थानीय तहका प्रतिनिधि आइसकेपछि नागरिकहरू एकदमै डेलिभरीमा चाहिँ सहज हुन्छ, खुसी हुन्छन् भनेर चाहिँ यसको यो मर्मलाई चाहिँ अङ्गीकार गरेर सङ्घीयता र स्थानीय तहमा जनप्रतिनिधिहरू आए, घर घरमा सिंहदरबार पनि आयो, सेवा सुविधा पनि आयो। तर कतिपय ठाउँमा के भयो भने घर घरमा सिंहदरबार आयो होइन, तर कतिपय स्थानीय तहले चाहिँ सिंहहरू जन्माए भन्ने पनि आरोप लाग्छ क्या तपाईँहरूलाई होइन? के छ अवस्था अहिले? अजयमेरु गाउँपालिकाको अवस्था के हो? डडेलधुरामा चाहिँ कतिको विकास गर्नुभयो? सिंह त बन्नु भएन नि तपाईँ आफ्नो कार्यकालमा।
अब यस्तो छ, अब एउटा कुरा के हो भने एउटा आंशिक घटनालाई लिएर 753वटालाई नै त्यसमा मुछ्नु भनेको त्यो पनि एउटा अतिमा हुन्छ। एउटा कुनै पालिकामा भएको त्यो जान अन्जान वा अर्को कुनै कारणले भएको कमी कमजोरीलाई सबै पालिकामा यस्तै छ भनेर प्रचार गरिनु पनि यो एउटा अतिरञ्जना हो भन्ने हामीले बुझेका छौँ।
त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हाम्रा पालिकाहरू स्ट्रङ छन्। मैले भने सेवा प्रवाहमा आज कसैले पनि प्रश्न उठाउने ठाउँ छैन। सेवा प्रवाहमा हाम्रा पालिकाहरूले एकदम स्ट्रङली काम गरेका छन्। हामी हेरौँ 74 भन्दा पूर्वको अवस्था के थियो, त्यहाँको भौगोलिक, त्यहाँका जनसमुदायले पाइरहेको सेवा प्रवाहमा कस्तो अवस्था थियो, त्यहाँको विकास निर्माणको अवस्था के छ, त्यहाँको त्यो कुराको तुलना मात्रै गऱ्यौँ। तथ्याङ्कहरूले अस्ति भर्खरै यो सङ्घीय प्रतिनिधि सभामा अहिलेको अर्थमन्त्रीज्यूले यो बजेटका सिद्धान्त र प्राथमिकताकरणहरू पेश गर्दै गर्दाखेरि जुन ढङ्गबाट 10 वर्षको अवधिको उहाँले तथ्याङ्कसहित पेश गर्नुभएको छ, यसले पनि पुष्टि के गर्छ भने भौतिक पूर्वाधारको अवस्था हिजो के थियो, आज के छ, हिजो सेवा सुविधाको अवस्था, जनताले पाउने सेवा सुविधामा के थियो, आज के छ, स्वास्थ्यमा हिजो अवस्था के थियो, आज के छ, शिक्षामा हिजो कहाँ थियो, आज के छ भन्ने कुरा तथ्याङ्कले पनि पुष्टि गरिरहेको छ भने काहीँ न काहीँ रूपमा काम भएका छन् भन्ने कुराहरूको प्रत्याभूति भएको छ।
अजयमेरुमा कस्तो छ अवस्था? अजयमेरुका नागरिकहरू उमेश भट्टजीसँग खुसी छन् सबै?
अब अस्ति भर्खरै हामीले 31 गते सार्वजनिक सुनवाई गरेका थियौँ। त्यो पनि तेस्रो पक्षलाई हामीले अनुरोध गरेर सार्वजनिक सुनवाई गरिदिनु पर्यो, यो अभिमत सर्वेक्षण गरिदिनु पर्यो भनेर गरेका थियौँ। त्यसमा धेरै गुनासा आलोचनाभन्दा पनि सुझावहरू नै बढी आएका थिए। त्यसले पनि यहाँका जनताहरू आधारभूत रूपमा सन्तुष्ट हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि हामीले यहाँ मुख्यतया त्यहाँका जनतालाई विश्वास गरेर नै जसरी मलाई दोस्रो कार्यकालमा पनि त्यो जिम्मेवारी दिनुभएको छ, यसले पनि के पुष्टि गर्छ भने कहीँ न कहीँ रूपमा त्यहाँका जनतालाई सन्तुष्टि बनाउने कुरामा हाम्रो टिम, म एक्लै भन्दा पनि हाम्रो सम्पूर्ण जनप्रतिनिधिको टिम, कर्मचारीको टिमले कहीँ न कहीँ रूपमा त्यो योगदान हामीले गरेका छौँ।
ए
त्यो प्रतिफल स्वरूप आएको छ। जसो आज हामी केही तथ्याङ्कहरू दिन चाहन्छौँ। आज हाम्रो गाउँपालिका सुदूरपश्चिममै यस्तो गाउँपालिका हो जसले पूर्ण संस्थागत डेलिभरी गराएको छ। घरमा एउटा बच्चा पनि जन्मिन्न, सबै जति पनि बच्चा जन्मिन्छ स्वास्थ्य संस्थामा जन्मिन्छ। त्यस्तो संस्था गत वर्ष हामीले घोषणा गऱ्यौँ, यो वर्ष सुनिश्चित गरेका छौँ। सबै बच्चाले खोप पाएका छन् र मुख्यतया हामीले हाम्रो नारा अन्तर्गत विभिन्न एक्टिभिटी गरेका छौँ। त्योमा भनेको गाउँको पैसा गाउँमै रोकौँ, कसरी जसरी हुन सकिन्छ गाउँमा आइसकेको पैसालाई बाहिर नल्याउँ, कृषि मार्फत रोजगारीका अवसर सिर्जना गरौँ भन्ने कुरा गरेका छौँ। हामीले दलहन बालीमा, दुधमा, मासुमा, तरकारीमा, अन्डामा हामी आत्मनिर्भर भएका छौँ, आलुमा आत्मनिर्भर भएका छौँ। यसका लागि थुप्रै हामीले एक्टिभिटीहरू गरेका छौँ। कि हामीले स्वास्थ्यमा हामीले हरेक 45 मिनटमा स्वास्थ्य संस्थामा पुग्ने कुराको सुनिश्चितता गरेका छौँ। त्यसका लागि हामीले एम्बुलेन्स सेवा दुईवटा सुरुवात गऱ्यौँ। हामीले चिकित्सकीय सेवा गाउँमै दियौँ, ल्याब सेवा, भिडियो एक्सरे, एक्सरे लगायतका थुप्रै सेवाहरू हामीले गाउँमा ल्याएका छौँ।
अब पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले 7 पटकसम्म निर्वाचन जितेको ठाउँ हो त्यो, होइन? तर तपाईँ त माओवादीका तर्फबाट भनौँ न त्यो तत्कालीन समयमा, अहिले त नेकपा बनिसक्नु भएको छ, तपाईँहरू पनि 2 पटक जित्नुभयो होइन?
हजुर,
जनताले यति मिठो माया गरेका रहेछन्, धेरै ठुलो खर्च गरेर त जित्नु भएको होइन नि त, मन जितेर गर्नुभयो कि खर्च गरेर जित्नुभयो?
अब खर्च गर्न सक्ने त मेरो हैसियत पनि छैन, किनकि अब त्यो
तर लाखौँ खर्च गर्नुभयो उमेश भट्टजीले भन्ने छ क्या निर्वाचनमा।
मैले खर्च गरेको यदि कसैले यो अनुचित रूपमा खर्च गरेको भन्ने कसैलाई लाग्छ भने म त्यो पुष्टि गर्छ भने म के दावा गर्न चाहन्छु भने म यो पदमा एक सेकेन्ड पनि बस्ने नैतिकता मसँग रहन्न। एक दोस्रो कुरो खर्च किन गर्ने, के का लागि गर्ने भन्ने कुराहरू छ। मुख्यतया मान्छेको मन जितेर हामी यो ठाउँमा पुगेका छौँ। यदि खर्च हामीले गर्नु परेका हुन्थ्यो भने अनुचित लाभ हामीले लिएका तथ्यहरू हुन्थे। अनुचित लाभ लिएको भए काहीँ न काहीँ रूपमा अख्तियारमा जुन नियमनकारी निकायमा उजुरी परिसकेका हुन्थे। आजका मितिसम्म हाम्रो पालिका यस्तो छ, कुनै पनि कर्मचारीले, जनप्रतिनिधिले कसैले पनि अख्तियारमा यो जवाब दिन जानु पर्ने अवस्था छैन। त्यसैले पनि हाम्रो गाउँपालिकामा सुशासनको अवस्था के छ भन्ने कुरा यही कुराले पनि पुष्टि गर्छ। हामीले फरक राजनीतिक पार्टी, मलाई लाग्छ अरू पालिकामा, धेरै पालिकामा गएको छु गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट, म अरू पालिकाहरूमा अरू पार्टीहरूबाट गरेका राजनीतिक दलहरूलाई संयुक्त अनुगमन गराउने, पत्रकारहरूलाई अनुगमन गराउने प्रचलन धेरै कम मात्रामा छ। हामी प्रत्येक वर्ष दुई तीनचोटि अरू पार्टीका फरक आस्थाका राजनीतिक दलहरूलाई पनि ल तपाईँहरूले अनुगमन गरिदिनु पर्यो, यो लिस्ट त हामीसँग छ, हामीले गरेका कामहरू तपाईँहरू गरिदिनुहोस् है अनुगमन भनेर हामीले नै अनुगमन गराउने गरेका छौँ। यसबाट पनि उहाँहरूबाट राम्रै फिडब्याक आउने गरेको छ।
यो गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिलाई पनि श्रमसँग आबद्ध गर्न महिनाको एक दिन अनिवार्य श्रम भन्ने पनि रहेछ, अहिले त्यो कहाँ पुग्यो, भइरहेछ?
यदि त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। सार्वजनिक स्थानमा कुनै न कुनै रूपमा श्रमसँग जोडिनुपर्छ। मुख्यतया अहिले समस्या देखा परेको मनोविज्ञानले काम गरिरहेको देशव्यापी रूपमा जो समस्या छ, माटो र पसिनालाई नजोडिने जो समस्या छ यसलाई जोडिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर त्यो स्कुल लेभलमा र हामी आम समुदाय लेभलमा त्यो किसिमबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। यो कार्यक्रम पनि अगाडि बढिरहेको छ।
अब एउटा कुरा उमेश सर, किनभने अब त्यहाँ तरकारी उत्पादन गर्ने होइन, त्यसपछि कोल्ड स्टोरका कुराहरू, डडेलधुरामा राम्रो तरकारी उत्पादन, तरकारी कृषकहरू पनि छन्। कतिपय रूपमा त्यहाँको तरकारी चाहिँ बाहिरतिर पनि निर्यात हुन्छ। मलाई लाग्छ धेरै ठाउँहरूमा चाहिँ त्यहाँको तरकारी पनि पुग्छ, ताजा तरकारीहरू उत्पादन त गर्छन्। त्यसको बजारीकरणको कुरामा, किसानहरूलाई त्यसमा प्रमोट गर्ने कुरामा अहिलेको अवस्था के छ? जस्तो धेरै ठाउँमा त वैदेशिक रोजगारका लागि कतिपय युवाहरू विदेशिसकेको स्थिति, कतिपयले गाउँ छोडेर स्थानीय तहै आए पनि गाउँ छोडेर चाहिँ सहरतिर पसेको परिस्थिति छ। तर त्यहाँको ठ्याक्कै आजको आँकडा के हो? त्यहाँ चाहिँ सबै नागरिकहरू सन्तुष्ट भएर गाउँमै छन्, त्यतै छन्?
अब यस्तो छ, हाम्रो कृषिसँग व्यवस्थित गर्नका लागि हामीले कृषि एम्बुलेन्स सेवा पनि गरेका छौँ, कृषकहरूको सञ्जाल पनि हामीले बनाएका छौँ पालिका स्तरको, उहाँलाई बजारीकरण गर्नका निमित्त सहजीकरण गर्ने कार्य पनि गर्ने गरेका छौँ। तथापि पनि अलिकति मुख्यतया कृषि क्षेत्रमा देखिएको जो जङ्गली जनावर मुख्यतया बाँदर र बँदेलको समस्याको कारणले अलिकति त्यो कृषिप्रतिको आकर्षण घट्दो क्रममा छ र त्यसलाई पनि हामीले व्यवस्थित गर्ने कुरा सोचिरहेका छौँ। अब जो बसाइसराईको समस्या छ, यो बसाइसराईको समस्या त देशभरिमा जुन किसिमबाट बसाइसराई छ त्यो बसाइसराईबाट हामी पनि प्रताडित नै छौँ। तर केही केही परिवारहरू अहिले फेरि यो तराईबाट गइसक्नु भएको फर्किने क्रम पनि सुरुवात भएको छ। अलिकति त्यो एकदम न्यून सङ्ख्यामा छ, त्यसलाई अलिकति बढोत्तरी गर्नुपर्छ भन्नेमा हामी छौँ।
अब अहिले चाहिँ अजयमेरुमा तपाईँले गरेका काम, अब यो हुन त अब जाने सङ्घारमा पनि हुनुहुन्छ, 7-8 महिना कति बाँकी छ होइन यहाँहरूको कार्यकाल चाहिँ, त्यहाँ एकदमै मैले राम्रो काम गरेँ अजयमेरुमा, एकदम चाहिँ जनताले चाहिँ यसको चाहिँ अपनत्व लिए, यो कामको चाहिँ प्रशंसा गरे भन्ने खालको के छ त्यहाँ?
हजुर,
पर्यापर्यटनको क्षेत्रमा होस् वा कृषिका क्षेत्रमा होस् वा अन्य होइन सुशासनका क्षेत्रमा होस्, नागरिक तहका क्षेत्रमा होस्।
अब मुख्यतया हामीले गरेको एउटा महत्त्वपूर्ण काम मध्येको हाम्रो गाउँपालिकाको नाम नै अजयमेरु गाउँपालिका छ, जो अजयमेरु कोटको नामबाट छ, डोटी राज्यको राजधानी रहेको हो र त्यसको उत्खनन कार्य हामीले पुरातत्व विभागसँग उत्खनन कार्य सुरुवात गरेर त्यसको हामीले जीर्णोद्धार कार्य पनि अगाडि बढाएका छौँ। क्रमिक रूपमा त्यो अगाडि बढिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अजयमेरु कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका निमित्त छलफलको बहसको सुरुवात भएको छ र अब सम्भवतः नेपालको तर्फबाट प्रस्ताव गर्नुपर्ने प्रस्ताव भएमा त्यसभित्रको पहिलो नम्बरमा हाम्रो अजयमेरु कोट रहेको बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यो सँगसँगै हामीले हाम्रा स्थानीय समग्र स्रष्टाहरू, कला संस्कृतिहरू, भूगोल संस्कृति, पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र त्योप्रतिको मनोविज्ञान जोड्नका निमित्त हामीले स्थानीय पाठ्यक्रम र पाठ्य पुस्तक निर्माण गरेका छौँ। शिक्षा क्षेत्र मुख्य पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा लगानी यो खर्च होइन, लगानी हो भन्ने कुराहरूलाई मध्यनजर गरेर हामीले प्रत्येक वर्ष शैक्षिक सम्मेलन गर्ने र त्यो मार्फत शैक्षिक क्षेत्रका समस्याहरूलाई गर्ने कुराहरू छन्। प्रविधिसँग कसरी शिक्षालाई जोड्ने भनेर हामीले एआईका थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्रविधियुक्त हामीले क्लासरुमहरू बनाउने कुराहरूमा अगाडि बढाएका छौँ। हामीले स्वास्थ्यमा कुराकानी गर्दाखेरि स्वास्थ्य 45 मिनटमा स्वास्थ्य संस्थामा पुगेका छन्। हाम्रो चिकित्सकीय सेवा प्रत्येक त्यही गाउँपालिकामा पुगेको छ भने प्रत्येक महिना हाम्रो सबै वार्डमा पुग्ने गर्दछ। स्वास्थ्यकर्मी र जनप्रतिनिधिसहित हामीले प्रत्येक टोल बस्तीमा त्यहाँका ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तहरूलाई त्यहीँ उहाँहरूको परीक्षण गर्ने कुराहरू छ। ठुलो विकराल समस्याको रूपमा देखा परेको नसर्ने रोगको समस्या समाधान गर्नका निमित्त स्क्रिनिङ शिविर गर्ने, उहाँहरूलाई उपचारसँग जोड्ने कुराहरू हामीले नियमित रूपमा गरेका छौँ। र मुख्यतया फेरि स्वास्थ्य क्षेत्रबाट जो ठुलो धनराशि बाहिर जाने देखिन्छ त्यस कुरालाई हामीले स्वास्थ्य शिविर, आँखा उपचार अपरेसन शिविर लगायतका थुप्रै एक्टिभिटी मार्फत गाउँमै कसरी रोक्ने भन्ने कुराहरू हामीले गरेका छौँ। र शिक्षा क्षेत्रकै अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो गाउँपालिकामा 12सम्म जनताले पैसा तिर्नुपर्ने अवस्था छैन, त्यसलाई निःशुल्क हामीले सुनिश्चितता गराएका छौँ। त्यसको लागि विद्यालय मर्ज, समायोजन लगायतका एक्टिभिटी हामीले गरेका छौँ। कृषिमा हामीले हेऱ्यौँ भने, कृषितर्फ हेऱ्यौँ भने हामीले चैते धानको एउटा सफल परीक्षण गरेका छौँ र त्यो सफल पनि भएको छ। अलिकति पहाडी एरिया हाम्रो पर्ने गर्छ। त्यही सँगसँगै कृषि बिमालाई हामीले सहजीकरण गर्ने र अलिकति प्रभावकारी बनाउने कुरा गरेका छौँ।
र अर्को चाहिँ हामीले एमएसएस स्वास्थ्य क्षेत्रतर्फको एमएसएसलाई अलिकति प्रभावकारी बनाउने र सबै स्वास्थ्य संस्थाको एमएसएसलाई 85 भन्दा अङ्कभन्दा माथि ल्याउने गरी हामीले सुरुवात गरेको अवस्था छ। पूर्ण संस्थागत डेलिभरी हाम्रो घोषणा भएको छ। एमबिबिएस तथा प्राविधिक छात्रवृत्तिको सुरुवात हामीले गरेका छौँ र केही ठाउँमा हामीले पाइलटिङ रूपमा दिवा खाजा कार्यक्रमलाई अलिकति भरपेट खुवाउने किसिमबाट साझेदार संस्थाहरूसँग त्यो गर्ने कुरा गरेका छौँ। सुशासनमा हामीले कुराकानी गऱ्यौँ भने हामीले ब्याज खादा बन्द गरेका छौँ भने पिपलको प्याजको ब्याज लगाउने कुराको सुरुवात हामीले गरेका छौँ। हामीले खानेपानी ल्याब सुरुवात गरेका छौँ र महत्त्वपूर्ण कुरा भनेको हाम्रो गाउँपालिकाको ठुलो समस्या जो राजा वीरेन्द्र गएर पनि समाधान हुन नसकेको खानेपानीको समस्या छ वार्ड नम्बर 5 र 6 मा, त्यसको समाधान गर्नका निमित्त 15 करोडको लागतमा हामी गाउँपालिकाले नै टेन्डर आह्वान गरेर एउटा खानेपानी आयोजना, लिप्त खानेपानी आयोजना हामीले सुरुवात गर्दैछौँ, सम्पन्न गर्ने चरणमा छौँ।
हस् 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 उमेश भट्टराईजी, हस्, यहाँको महत्त्वपूर्ण समयका लागि के भन्दै हुनुहुन्थ्यो?
र खेलकुद मार्फत पनि हामीले राष्ट्रिय स्तरका 9जना राष्ट्रिय प्रतिभावान खेलाडीहरू त्यहाँबाट जन्माएका छौँ, खेलकुद प्रशिक्षकहरू नियुक्त गरेर, र उहाँहरूले खेलकुदका नियमित गतिविधि पनि गरिराख्नु भएको छ। प्रदेश र जिल्ला स्तर, राष्ट्रिय स्तरमा पनि थुप्रै प्रतिभाहरू त्यहाँबाट जन्मिनु भएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद उमेशजी, नमस्कार।